हेलो एन्ड गुड मर्निङ हजुर सबैजनालाई। र म चाहिँ आज चाहिँ यहाँनिर हाम्रो यो भयो हामी राईहरूको माङचुला भनिन्छ नि त, यहाँ आएको छु किनभने आज चाहिँ हामी राईहरूको चाहिँ नयाँ अदुवा चढाउनु पर्ने हुन्छ हाम्रो कुलचुलामा होइन। त्यसको लागि चाहिँ यहाँनिर लिइराख्नु भएको छ बाबाले होइन। हेर्नुहोस् होला, नयाँ अदुवा चाहिँ हामीले चाहिँ चढाउनु पर्ने हुन्छ होइन। अन्त हेर्नुहोस् होला, यहाँनिर अघि नै मम्मीले फिलअप गरेर एकदम तयार गरिसक्नु भएको छ। यो भयो हाम्रो चुल्हा होइन। अनि यसमा चाहिँ अहिले आगो सागो बाल्नुहुन्छ, त्यसपछि आगो सागो बालेर चाहिँ अदुवा चढाउनुहुन्छ। के के बोल्नुपर्छ, के के भन्नुपर्छ त्यो त मलाई त्यति याद छैन नि त। अन्त अहिले यसमा मम्मीले भन्नुहुन्छ हो, तपाईँहरूलाई म देखाउने छु नि त होइन कसरी। हामी राईहरूको चाहिँ यस्तो छ कि अब जे गर्दा पनि यताउता पूजाहरू गर्दा अलिकति केही मागसाङ होइन, बिहे उयो गर्दा जे पनि गर्दा चाहिँ अदुवा चाहिँ चाहिन्छ नि त होइन। अदुवा चाहिँ चढाउनै पर्ने हुन्छ हाम्रो चाहिँ राईहरूको चाहिँ त्यस्तो हुन्छ। अन्त त्यही अब आज चाहिँ नयाँ अदुवाहरू चढाउनुपर्छ, चढाएर खानुपर्ने हुन्छ नि त। हाम्रो चाहिँ त्यस्तो नियम छ राईहरूको चाहिँ हो। अनि तपाईँहरूलाई म देखाउँछु नि त के कसरी गर्नुपर्ने होइन, त्यो चाहिँ अहिले मम्मीले गर्नुहुन्छ हो। अनि म चाहिँ यहाँनिर चाहिँ अब आम्बो होइन कति साह्रो कुखुरालाई छोड्नु पऱ्यो नि। यहाँनिर हेर्नु न हाम्रो कुखुरा भाले यहाँनिर सानो छ, हेर्नुहोस् न। निस्कि आइज यहाँनिर। अब खै यहाँ त छ हेर्नुहोस् होला, यसरी यहाँ मम्मीले सुरु गर्नुभयो होइन। है तितेपातीहरू पहिला पानीले गर्नुपर्छ चोखाएको है। अनि राईहरूको चाहिँ यो तितेपाती भयो। अनि अदुवाहरू चाहिँ डल्लै चढाउनु चाहिन्छ नि त जे गर्दा पनि है। अदुवा है।
यो चाहिँ पूर्णिमा चाहिँ यो नयाँ अदुवा चाहिँ हामीले चढाइ नचढाइ खानु हुँदैन। त्यसो भएर पूर्णिमा चाहिँ सबै आफ्नो शाखा सन्तान बाजे बोजू यो पितृहरूलाई चाहिँ चढाएर चाहिँ खानुपर्छ। हामीले त्यसै खानु हुँदैन, यो नयाँ अदुवा चढाएन। नयाँ अदुवा चाहिँ हामीले पहिला हाम्रो यो कुल पितृलाई चढाएर मात्रै खानुहुन्छ। हाम्रो राईको चाहिँ पूर्णिमाको दिन चाहिँ, भदौ पूर्णिमाको दिन चाहिँ हामीले चाहिँ चढाउनु पर्नेछ। चढाएर चाहिँ मात्रै हामीले चाहिँ नयाँ अदुवा खानेछौँ।
मलाई चाहिँ याद भएन, अन्त यहाँ मम्मीले भन्नुहुँदैछ है। हेलो गाइस, आजको मौसम चाहिँ एकदमै राम्रो चाहिँ छैन। यहाँ हेर्नुहोस् होला, एकदमै कालो कालो बादल भइरहेछ हो। यहाँनिर अब पानी कत्रो चाहिँ पर्न आँटेको नि, पानी आउँदैछ उताबाट, आवाज आउँछ, गच गच गर्दै आउँदैछ, कत्रो पानी आउँदैछ ला। अनि अब यहाँनिर फेरि मम्मी चाहिँ पूजा गर्दैछ, जो चाहिँ हामी दुर्गा मन्दिर छ नि त, हेर्नुहोस् होला। चाहिँ अब यहाँ घन्टो आउन आँटिसक्यो होइन, पुरा कराङ कुरुङ पनि गर्दैछ हो। अन्त अब आजको भिडियो चाहिँ यहीँसम्म हो। Thank you so much watching my video and bye bye हजुर सबैजनालाई।